कमाइ दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ। ठिक छैन अधिकार, अधिकार, अधिकार। ठिक छैन अधिकार, अधिकार, अधिकार। मिनिमम वेजेस लागू गर, लागू गर, लागू गर। बेडी खेती, बेडी कम्पनीमा, जुट कम्पनीमा मिनिमम वेजेस लागू गर्दा फेरि टी गार्डनमा मिनिमम वेजेस लागू नगरेको यसको जवाब देऊ, जवाब देऊ, जवाब देऊ। जवाब चाहियो, जवाब देऊ, जवाब देऊ, जवाब देऊ।
भयो भने त हाम्रो छोराछोरीहरू पनि त बगानमै हिँड्नु सक्छ। अब किन बाहिर अर्काको देशमा गएर काम गरेर दुःख गरेर बस्नुपर्छ?
हजुर, आफ्नै ठाउँमा हुन्छ भने।
हामीलाई मिनिमम वेजेस भयो भने त होइन,
मिनिमम वेजेस छ भने त यहाँ हाम्रो छोराछोरीले पनि त काम गरी खान सक्छ। त्यही भन्न चाहन्छौँ हामी।
राम्रो तलब आयो भने, स्यालेरी आयो भने।
देश परदेश जानु परेन, दुबईतिर जानु परेन, बाहिर देशतिर जानु परेन, यतै नै अब हामीले नै यहाँनिर यही बगानमा काम गर्दै गयौँ भने हाम्रो छोराछोरीहरूलाई किन टाढो टाढो पठाउने?
सेलेरी किन?
यहीँ हामी गर्नुपर्छ, किन बाहिरबाट मधेसीहरू ल्याउँदै अर्को जातकोहरूलाई ल्याउँदै बगानमा हिँडाउनु? हामी गर्नुपर्छ हाम्रो जग्गामा।
कति घन्टा काम गर्नुहुन्छ तपाईँहरूले एकपल्ट भन्नु?
8 घन्टा।
8 घन्टा। बिहान 7:30मा मेलो लागेर लन्च ब्रेक चाहिँ कति हुन्छ तपाईँहरूको?
हजुर, 11:30मा।
11:30। अरू के दिनमा के फेसिलिटी चियाहरू पाउँछ तपाईँले? के
पानी वाले एकजना भएको त त्यो पनि हटाइदिएको छ।
त्यो पानी मेलोमा दिने त्यो गरम
हजुर, त्यो पनि आफै बोक्नुपर्छ अहिले, सब हटेको छ।
आफै?
हजुर, त्यति मात्रै क्या अहिले त हेर्नु न, हप्तामा पाँच मात्र झन् हप्ता भन्दै थियो।
सबैजना यसरी भेला भयौँ पुल्ठो लिएर। यो पुल्ठो होइन, यो श्रमिकहरूले खोज्दैछ सरकारलाई। अब सरकारले जवाब दिनुपर्छ कि यो श्रमिक आमा बाबाहरूलाई चाहिँ किन मिनिमम वेजेस हुँदैन। हामी मिनिमम वेजेसको लडाइँ लड्नको लागि निक्लेका छौँ र सबैजना श्रमिकहरू अब जागिसकेको छ र सबै एक भएर हाम्रो एउटै माग हुनेछ, मिनिमम वेजेस, न्यूनतम ज्याला त हामीलाई लागू गरेको हुनुपर्छ। यहाँ बेडी फ्याक्ट्रीमा पनि लागू भयो। यो जसले चाहिँ शरीरलाई हानिकारक बनाउँछ त्यस्तोमा काम गर्नेलाई त मिनिमम वेजेस छ भने हामीले त बिहानीको उदय मान्छेलाई जागरुक गराउने हामी चिया श्रमिकहरू हो, हो कि होइन भन्नुहोस्? बिहानीको समय कसले चाहिँ चिया खाँदैन होला, सबैले चिया खाएर समय हाम्रो सुरु हुन्छ। तर यही चिया दिने श्रमिकलाई नै आज 220 रुपियाँ, संसारको कुनै पनि जग्गामा 220 रुपियाँमा काम गर्ने श्रमिक भेट्यो भने म मेरो कान च्वाट्टै पारिदिन्छु। यो च्वानको भनाइ हो, कान च्वाट्टै पारिदिन्छु 220 रुपियाँमा काम गर्ने श्रमिक भेट्यो भने। हो कि होइन भन्नुहोस्? कसले गर्छ अहिलेको जमानामा 220मा? अस्ति यहाँनिर हाम्रै डिभिजनको यहाँ टिङलिङमा आएर यो बीजेपी सरकारकोहरूले के भन्दै थियो, सिधै भन्दैछु म, हामीले भोट हालेर यहाँबाट एमपी बनायो, एमएलए हाम्रो कहाँ गएको छ, कुन चाहिँ दुलोमा छ? म स्वयंले भोट हालेको, तपाईँहरूले हाल्नु भएको भएन बीजेपीमा? कमलको फुलमा हालेको हालेन, कमलको फुल फुल्यो हाम्रोमा। उल्टा हामीलाई झन् कमलको फुल किचडमा फुल्छ भन्थ्यो, हामीलाई त किचडमा पो लाग्यो, फुल त लग्यो तिनीहरूले। अब चाहिँ श्रमिकहरू श्रमिक एक भयो भने अवश्य नै मिनिमम वेजेस हुन्छ र हामी पछि हट्ने छैनौँ। म सरकारलाई यही भन्न चाहन्छु, हाम्रो एमपी, एमएलए र हाम्रो सभासद सबैलाई यही भन्न चाहन्छु कि तपाईँहरूले यो मिनिमम वेजेस चाहिँ पास भएको छ भने चाहिँ किन लागू गर्नु हुँदैन? यथाशीघ्र लागू गर्नुहोस्, नत्र भने यसपालिको चुनावमा तपाईँहरूले शून्य पाउनुहुन्छ, शून्य, शून्य, शून्य होइन नि फेरि शून्य पाउनुहुन्छ। जय श्रमिक, श्रमिक एकता जिन्दाबाद।
आज मिरिक इलाका महकुमामा आज किन पुल्ठो बालिन्छ भने यो रहरले देउसी खेले चाहिँ पुल्ठो बालेको होइन, यो घरको समस्याले पुल्ठो बालेको। यो आन्दोलन किन जारी हुँदैछ? हाम्रै नेताहरूको कमजोरीले, हाम्रो पार्टीको कमजोरीले गर्दाखेरि हाम्रो समस्याको समाधान नभएर जहिले पनि हामी 250 रुपियाँमा जेलिरहनु पर्छ श्रमिकहरू। यतिले हामीले घरको अवस्था भइरहेछ। घरमा नानी पढाउनु, घर हेर्नु, घरमा हेर्नु गाउँमा कति मरो हुन्छ, बिहा हुन्छ, 250 रुपियाँले हुन्छ अहिलेको महँगाइ अनुसार। प्राइभेट लिमिटेडमा सबै हेर्नुहोस्, यी पारिपट्टि सिक्किमको एक खोला परतिर एउटा कमानमा मिनिमम वेजेस भइसक्यो, स्टिल कारखानाको मिनिमम वेजेस भइसक्यो, बिडी कारखानाको मिनिमम वेजेस भनेको भइसक्यो।
चियाबारी, दार्जिलिङको चियाबारी विश्वमा प्रख्यात भएको चियाबारी आज यहाँ श्रमिकहरूको लागि चाहिँ किन चाहिँ मिनिमम वेजेस हुँदैन? यसको लागि चाहिँ हामी लडाइँ लड्दैछौँ। जबसम्म हामी मिनिमम वेजेस हुँदैन तबसम्म हाम्रो लडाइँ कहिले पनि थाक्दैन। हामी अगाडि सरेर जान्छौँ र केन्द्र सरकारले पनि जवाब दिनु पर्यो। यो मिनिमम वेजेस भएन, जिटिए सरकारले पनि केन्द्र सरकारले पनि जवाब दिनुपर्छ। मिनिमम वेजेस छिट्टो लागू गर। जबसम्म हाम्रो मिनिमम वेजेस श्रमिकको हुँदैन तबसम्म हामी 26को भोटमा हाल्दैनौँ। श्रमिकहरूले भोट हाल्दैनौँ, एक हाल्दैन, दुई हाल्दैन, दुई। मिनिमम वेजेसको लडाइँ नभइन्जेलसम्म। मिनिमम वेजेस जब भोट अगाडि हुन्छ तब मात्रै हामी भोटको फैसला गर्छौँ। जुनै एमएलए आओस्, जुनै सांसद आओस्, श्रमिकले भोट हालेर तिमीहरूलाई हिरो बनाएको, चेयरम्यान बनायो, सबै कुरो बनायो, खोइ आज कमानको लागि बोल्यो? एक शब्द बोल्दैन। बोनसको लागि जहिले पनि दसैँमा रुवाउँछ, टिकाको छेउमा, भेजको छेउमा हामी बाटोमा उत्रिनुपर्छ राष्ट्रिय झन्डा लिएर। डागापुरमा हेर्न राति हुँदी नानीको आमाहरूले नानी छोडेर घरको बिहाल बनाएर चिसो भुइँमा बसेर जहिले पनि बोनसमा मिनी उको लागि लडाइँ लड्नुपर्छ बोनसको लागि। त्यही पनि लड्दाखेरि 16%, 19% अनि 6% त कसले खायो, 1% कसले खायो? त्यो नेताहरूले चाहिँ भोट माग्नु आउँदा दैलो दैलोमा भोट माग्नु आयो भने चाहिँ सबले सोतारिदिनु तिनीहरूलाई भोट माग्नु। पहिला हाम्रो मिनिमम वेजेस लागू गर अनि भोट हाल्छु भन्नु तपाईँहरूले। अब हाम्रो श्रमिकहरू झुक्दैन, झुक्दैन कहिले पनि। हाम्रो मिनिमम वेजेस जहिलेसम्म हुँदैन तहिलेसम्म हाम्रो आन्दोलन जारी हुनेछ।